कफीको बिरुवा चाहिने मित्रहरूले सम्पर्क गर्नुहोस् है। यहाँनिर चाहिँ यसरी कफीको बिरुवाहरू यस्तो राम्रो राम्रो मेच्योर्ड बिरुवाहरू छ। अब यसको चाहिँ तपाईँको बुकिङ ओपन भइसकेको छ। अब आगामी 83 सालको लागि यो चाहिँ 83 सालको लागि रोप्नुको लागि यो कफीको चाहिँ बुकिङ ओपन भइसकेको छ। लगभग 4000 जति बिरुवा बिक्री भइसकेको छ, नाम टिपाइसकेको छ। अब तपाईहरुले पनि चाहनुहुन्छ भने नाम टिपाउनु हुन म अनुरोध गर्दछु मित्रहरू। कफी अब कति भने आज असोज कार्तिक महिना हो। अब कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखदेखि त रोप्ने बेला भइहाल्छ। 3-4 महिना, 4-5 महिना छ, बुकिङ गरिहाल्नु होला मित्रहरू। पर बिरुवा चाहिँ 50 रुपियाँ पर्नु जान्छ, त्योभन्दा 1 रुपियाँ पनि घट्दैन, 1 रुपियाँ पनि बढ्दैन। बिरुवाहरू चाहिँ एकदम राम्रो छ। पोली ब्यागको साइज पनि ठुलो छ, यो मालबाँसको फेद जत्रो जत्रो छ। त्यसैले गर्दा यो कफी बिरुवा जो कोहीले चाहनुहुन्छ भने पनि मसँग राम्रो छ, सम्पर्क नम्बर म छाडिदिन्छु, त्यहाँनिर तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। अर्थात् मौखिक पनि भन्न चाहन्छु मित्रहरू, 98 66 54 76 60 मेरो कन्ट्याक्ट नम्बर रहेको छ मित्रहरू। 98 66 54 76 60 यो नम्बरमा चाहिँ मलाई कन्ट्याक्ट गरेर तपाईहरुको नाम टिपाउनु होला मित्रहरू। अनि कफी बेर्ना रोप्नका लागि खाडल साडल तयार गर्दै हुनुहोला। अब ठिक्क मङ्सिर लागेपछि तपाईहरुले खाडल खन्नु थाल्दा हुन्छ मित्रहरूले। अनि यसको खाडल खनेर चाहिँ यसको मापदण्डहरू पुरा गरेर चाहिँ बिरुवा लगेर रोप्नुभयो भने एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् मित्रहरू, बिरुवा कत्रो कत्रो छ भने यत्रो यत्रो छ, 1 फुटभन्दा अलि उकालो गएको छ यिनीहरूको हाइट, यस्तो छ कफी बेर्ना। तपाईहरुले चाहिँ नाम टिपाइहाल्नु हुन म अनुरोध गर्दछु है मित्रहरू। इच्छुकले चाहनुहुने मित्रहरूले बिरुवा लैजानु हुन अनुरोध गर्दछु। अबको पैसा नै कफीमा छ, अबको भविष्य नै कफीको हो भन्ने विचारले मैले चाहिँ कफी लाएको हो। र अबको हिसाबमा कफी क्याफेहरू जहीँ तहीँ कफी क्याफेहरू खोलिएकोले गर्दाखेरि मलाई लाग्छ सम्भवतः कफीको मार्केट राम्रो छ। यसको चाहिँ फेरि नेपालमा मात्रै होइन, विश्व बजारमा माग छ कफीको चाहिँ। तपाईहरुले पनि नेटमा गएर हेर्न सक्नुहुन्छ कफीको बजार, कफीको खेती, कफीको व्यवसाय कस्तो हुन्छ, मौलाउँदो कफीको व्यवसाय छ कि खच्काउँदो कफीको व्यवसाय छ भन्ने तपाईहरुले नेटमा गएर हेर्न सक्नुहुन्छ। अनि कफी खेतीमा कतिको लालहित हुनुहुन्छ, कतिको तपाईहरुको बाँझो जमिनलाई चाहिँ कफी खेती अर्थात् बाँझो जमिन भन्दा पनि यो चाहिँ काठे फलदेखि मुनि झाडी प्रजातिको हो। जस्तै सुन्तला छ भने सुन्तलाको मुनि कफी, अर्थात् अग्लो अग्लो केही माथि काठे फल रोप्नु भएको छ भने मेकाडेमिया not, सुन्तला, कागतीहरू रोप्नु भएको छ भने त्यसको बिचमा रोप्नुपर्ने हो यो चाहिँ। अनि यसको मुनि चाहिँ अदुवा बेसारहरू लाउनु पर्ने हो। स्टेप बाई स्टेप हुन्छ यो कफी चाहिँ। कफी चाहिँ मध्यम वर्गको बिरुवा झाडी प्रजातिमा पर्छ, त्योभन्दा मुनि अदुवा बेसारहरू लाउन सकिन्छ कफीदेखि मुनि चाहिँ। कफीदेखि माथि सुन्तला, मेकाडेमिया not, ओखरहरू जे जे लाउन सकिन्छ। त्यसरी लाउनु भयो भने चाहिँ तपाईकोमा आम्दानी गजबले भित्रिन्छ मित्रहरू, आम्दानी मजाले भित्रिन्छ। अब यो कफीदेखि मुनि अदुवा बेसार हो।
त्यो कफीभन्दा माथि सुन्तला कागती हो, मेकाडेमिया नट, ओखर, जे जे अरू बिरुवा लाउनु भएको छ त्यही त्यही हो। यसलाई चाहिँ हल्का सेप चाहिन्छ। अब सेप चाहिन्छ भन्दाखेरि फेरि जङ्गलैभित्र लगेर रोप्नु चाहिँ मिल्दैन, त्यसरी रोप्यो भने चाहिँ हुँदैन। हल्का सेप चाहिन्छ, जस्तै सुन्तला, बौद्ध चित्त माला, त्यसको फेदुन्दी रोप्ने हो। यो चाहिँ 2 बाई 2, 2 बाई 2 मिटरमा लायो भने गजबले यसको चाहिँ आम्दानी लिन सकिन्छ मित्रहरू। अब यसको आम्दानीको कुरो गर्दाखेरि चाहिँ अब यसको दाना चाहिँ जुन पल्पिङ गरेको जुन त्यो बोक्रो तासेको चाहिँ, बोक्रो तास्ने मेसिन पनि महँगो पर्दैन मित्रहरू। बोक्रो तास्ने मेसिन चाहिँ तपाईँको 30,000मा आउँछ। अनुदान सनुदान गर्नुभयो भने 15,000मा पाइहाल्नुहुन्छ तपाईँहरूले। त्यसरी त्यो पल्पिङ गरेको जुन पल्पिङ गरेको त्यो दाना चाहिँ तपाईँहरूले बिक्री गर्नुभयो भने 850 रुपियाँ केजी। कफी फलेको देख्नु भएकै छ होला, एउटै बोटमा तपाईँको 15-16 केजी 20 केजी फल्छ। अनि 850को दरले हिसाब गर्नु तपाईँको एउटा बिरुवाले कति साट्दो रहेछ क्यालकुलेसन गर्नु। मिनिमम 15-16 केजी नराख्नु, 10 केजी राख्नु। अनि तपाईँको बिरुवा के अरे एउटा बोटले कति पैसा साट्दो रहेछ क्यालकुलेसन हिसाब आइहाल्छ नि। ल हेर्नुहोस् मित्र, यत्रो यत्रो छ बिरुवा चाहिँ मैले एउटा निकालेको। यो चाहिँ अलिक सानै हो, यतातिर अलिकति ठुल्ठुलो छ, यो चाहिँ अलिकति पछाडि राखेको बिरुवा हो। ल हेर्नुहोस्, यत्रो छ पोली ब्याग पनि। बिरुवा यस्तो छ, एकदम हेल्दी हेल्दी बिरुवा छ। अनि तपाईँको कफीको बजार, कफीमा भविष्य सपना बुन्ने हामी हौँ। हाम्रोमा त भर्खरै जापान सरकारले पनि म लान्छु यहाँको कफी भनेर एग्रिमेन्ट गरेर गएको छ र उसैले पनि 30-40 हजार बिरुवा चाहिँ जापान सरकारले पनि रोपाएको छ यहाँनिर चाहिँ। अब प्रशोधित मेसिनहरू पनि यहीँ बस्ने भएको छ यो ठाउँमा चाहिँ। अनि प्रशोधित मेसिन बस्यो भने सुदूर पश्चिमको पनि यहाँनिर आउँछ। काठमाडौँ, सिन्धुपाल्चोक त्यो एरियाको पनि यहीँ आउँछ। तर सिन्धुपाल्चोकको चाहिँ त्यहीँ नेदरल्यान्ड सरकारले त्यहाँनिर नेदरल्यान्डको एउटा प्रोजेक्टले खेती गराएर त्यहाँदेखि उसले कफी लाँदो रहेछ। अब हाम्रो चाहिँ जापान सरकारले यहाँनिर यहाँबाट लान्छ। अनि जुनसुकै नेपालभरको सङ्कलन गरेर लानु सक्छ कफी उत्पादन गर्ने मित्रहरूले चाहनुहुन्छ भने चाहिँ म जस्तै यसरी मेहनतको साथ गर्नुभयो भने अवश्य तपाईँले राम्रो कफीदेखि पैसा समाउनुहुन्छ। अब बौद्ध चित्त रुद्राक्ष जस्तो होइन कफी चाहिँ, किन भन्दा यो चाहिँ पेय पदार्थ पर्यो, त्यो मुलाङ चाहिँ सोखको लागि लाउने एउटा माला न हो, नबिक्नु पनि सक्छ। यो चाहिँ दैनिकी उपभोग्य पदार्थ भएको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थदेखि दोस्रो माग भनेको विश्व बजारमा कफीको भन्ने कुराहरू छ बजारमा, युट्युबतिर नेटतिर यसो हेर्दा त्यो देखिन्छ। त्यहीले गर्दाखेरि कफी रोपौँ मित्रहरू, आत्मनिर्भर बनाऊ, पैसा कमाऊ, आत्मनिर्भर बनाऊ। त्यो तरिकाले चाहिँ हामी अगाडि बढाउँ न त है कृषक मित्रहरू। ल मेरो कफीको नर्सरी सँगै यसरी यहाँ चाहिँ मौरी पनि छ कफी नर्सरीभित्र। अनि यहाँनिर हेर्नुहोस् मित्रहरू, यो खालको घार बनायो भने कति राम्रो हुन्छ, इन्भाइरोमेन्ट कति राम्रो देखिन्छ, ट्याक्कै हरियाली। यहीँ कफीको नर्सरी, यहीँनिर चाहिँ मौरीको घार। अनि यो खालको मौरीको घारले चाहिँ आफ्नो बगैँचा गार्डन घरलाई सो पनि दिन्छ क्या। यो खालको घर स्टाइलको घार बनायो भने राम्रो देखिन्छ। ल है त मित्र, त्यति भन्दै मैले यो छोटो मेरो कफीको नर्सरीको एउटा भिडियो चाहिँ अन्त्य गर्न चाहेँ है त मित्रहरू।